कहाँ बस्ने होला अब?
ऊ चौर त्यहाँ खाली जस्तो छ, ऊ त्यहाँ हेर न, हो त्यहाँ गएर बसौँ न र, त्यहाँ नहटाए पार त्यहाँ ऊ त्यहाँ गएर बसौँ है। ल ऊ खाली छ त्यहाँ जाऊँ होइन, बसौँ कि कसैले केही भन्यो भने बसौँ के अरे। लोटौले है नानी आऊ, ऊ यही हो, यही चौरा बसौँ होइन, बाबु नानी यहाँ बस, मैले बनाउँछु है। हो यहाँ बिछाउ त, यहाँ बिछाउ, यहाँ बस, आऊ यहाँ बस है, बस, म खोज्छु है।
मम्मी मम्मी भोक लाग्यो, के खाने?
रुक है, म बाबा आएपछि भन्छु।
हुन्छ।
थकेर कति गर्मी हो।
घरबेटीले चुलो राखिदिनु भयो, भाडा नतिरेर केमा पकाउने होला?
अब पकाउनु त पऱ्यो, खाना पऱ्यो, बरु जोगाड त त्यही दाउरा बनाउनु त होला नि। अब दाउरा चुलो बनाउँछु, एकछिन बस, मैले दाउरा र चुलाको जोगाड गर्छु, पकाएर खाऊँ लागि आगामा। होइन
भइहाल्छ।
दाउराको जोगाड गरेर आउँछु। सलाई छ, सलाई छ, खै सलाई फाल त।
आउनुपर्छ।
कति बेर लाग्ने हो पाक्न पनि, यस्तो चिसो भएछ दाउरा।
ए रोक रोक, तिमीहरूलाई त्यहाँ बसेछ पख मैले।
कस्तो छ नि?
अनि त्यो हाम्रो त्यो म तपाईँलाई पहिला कुरा गरेको थिएँ नि त्यो सुकुम्बासी बस्तीको विषयमा, त्यो सुकुम्बासीलाई पनि अलिकति हामीले चाहिँ हेर्नुपर्छ।
हजुर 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 हजुर। सुकुम्बासीलाई हेर्न त अब बजेटै आएको छैन।
हजुर,
हजुर सर नमस्ते।
अब बजेट। ओहो, नमस्कार दिदी, नमस्कार, बस्नुहोस्। के गल्ती आउनु पाउनु भयो नि त, धेरै दिन भयो देख्नु भएन।
यस्तो महामारीको बेलामा अस्ति त्यहाँ एकजना आएको थिए माग्दै, अनि तिनी आएर त्यहाँ चौरमा बस्छन् पाल टाँगेर।
हजुर हजुर। ए ए ए
त्यहाँदेखि चाहिँ तिनलाई हटाइदिनु पऱ्यो सर, म त्यही भएर आएको हुँ।
ए
त्यो पल्लो गाउँको त्यो एकजना घरबाट निकाल्दै भन्ने त्यही माग्ने त होइन?
हजुर त्यही नै हो।
ए भनेपछि अलिक हजुरको त्यो घरको
हजुर यही साइडमै आएर बस्छन् तिनीहरूलाई चाहिँ जसरी भए पनि निकालिदिनु पर्यो।
त्यहाँबाट चाहिँ नभए एकचोटि गएर हजुरले आफूले हेरिदिनुहोस् न त्यहाँ।
यसो गर्नु न, तपाईँले आमा समूहका दुई चारवटा महिलाहरू ल्याउनुहोस्, त्यसपछि जाउँला नि त। अब लन्च टाइम पनि भइसक्यो।
अब आमा समूह त पहिला हजुरहरू जानुहोस् होइन, हेर्नुहोस्, बल्ल अब हजुरले अध्यक्षले हेरिदिइसकेपछि बल्ल लिएर आउला नि त, ल्याउनु पऱ्यो भने पहिला हजुर हेर्नु न।
एकचोटि गएर तपाईँले आफूले फिल्डमै गएर निगरानी गरिदिनुहोस्।
ल हुन्छ, अब अहिले त लन्च टाइम भयो, टाइम पनि भयो ल, 2 घन्टापछि जाउँला नि त है।
हस् सर, नमस्ते, 2 घन्टापछि आइदिउँ है।
हस् हस्। यहीँ यहाँहरूले हो?
हजुर सर नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
कहाँदेखि आउनुभयो नि?
म पल्लो गाउँदेखि आएको हजुर।
ए
पल्लो गाउँदेखि मैले हजुरलाई कुरा गरेको थिएँ नि।
हजुर।
त्यो घरबेटीले निकालेर चौरमा बसिरह्यो भन्ने चाहिँ उहाँहरू नै हो। अनि उहाँहरूले भन्नुहुन्छ यो बस्तीको बिचमा राख्नु भएन भन्ने कुरा उहाँहरूको।
यो बस्तीको बिचमा त राख्ने भएन नि। साँझसम्म यहाँ जसरी पनि खाली गर्नुपर्छ।
गर्नु पर्यो, नत्र
बुझ्नुभयो नि?
खाली गर्नु पर्यो।
होइन, जसरी पनि
होइन हजुर, त्यसो नभन्नु न हजुर, त्यसो नभन्नु न।
तपाईँले साँझसम्म चाहिँ
साँझसम्म हुनु पर्यो, हुनु पर्यो अरू हामीलाई थाहा छैन।
है त।
मलाई व्यवस्था गरिदिनुहोस् त्यसो मलाई
साँझसम्म हामी
खाली हुनु पर्यो।
बस्नलाई खाना मात्र व्यवस्था गरिदिनु हजुर।
साँझसम्म हामी गर्छौँ त्यसपछि भएन भने चाहिँ तपाईँले अप्सनको रूपमा चाहिँ लानु पर्यो है त।
हजुर।
साँझसम्म जसरी एनी how यहाँ खाली हुनु पर्यो साँझसम्म, बुझ्नुभयो नि?
हजुर।
यताउता कसैका बच्चाहरूलाई छुने काम नगर्नु होला नि फेरि।
हजुर हुन्छ हजुर।
यस्तो बेलामा।
हस् हजुर हुन्छ।
ओ गर्मी भयो भाइ, एसी चलाउ त।
गर्मी छ साह्रै।
के छ, कहाँ गए महिलाहरू?
महिलाहरू
अनि के छ, साँझसम्म तिनीहरूको व्यवस्था गरिदिउँ। व्यवस्था गरिसकेपछि
व्यवस्था पनि कहाँ गर्ने आफै भन्नु त।
अब त्यो स्कुल खाली छ नि त अस्तिको, त्यसमा गरिदिउँ।
त्यसमा पनि मान्छे राख्ने भने
अब तपाईँहरूले के भन्नुहुन्छ, मिल्छ मिल्दैन?
हामी पनि सोधेको
एक दिन बाटो हेरौँ न, त्यहीँ गएर एक दिन बाटो हेर्नु मिल्दैन, त्यो एक दिन बस्छ।
होइन, अब बाटो नहेर्ने, अब तिनीहरूलाई त निकाल्नै पर्छ कि। हामीलाई नि गाह्रो भइरह, तिनीहरूलाई निकाल्नै पर्छ। अब बाटो हेरेर काम छैन।
बाटो हेरेर काम छैन, कहाँ राख्ने गाह्रो पऱ्यो।
त्यो भाइहरूलाई भन्नु त
केटाहरूले।
अब खाली गरौँ।
अब हामीले जति भने नि मानिरहेको छैन निस्किनलाई, अब त निकाल्नु पर्यो।
केटाहरू
त्यहाँदेखि छिमेकीहरूले नि हामीलाई गाली गरिरहन्, कराइरहन्, सबैले गर्ने भने।
म त्यो केटाहरूलाई भन्छु, अब तिनीहरूले जे गर्छन् गर्छन्।
त्यही केटाहरूलाई भन्नु।
तिनीहरूले गर्दा हामीलाई त रिक्सी भयो सर, अब त्यहाँ त निकाल्नै पर्छ।
हेलो भाइ, यहाँ वडामा कुरो चाहिँ भइसकेको छ होइन? त्यो पाल टाँगेर बसेको थियो नि त्यो माग्ने चाहिँ, त्यसलाई त्यो अरू भाइहरूलाई पनि भनेर त्यसलाई त्यहीँबाट साइड लगाइदिउ न है। ल अब जे गर्ने हो घर ल।
गइहाल्नु।
ल।
यस्तो जान्छ तपाईँलाई साँझसम्म उस गर्ने।
बाबु त्यसो बाबु बाबु त्यसो नगर बाबु, त्यसो नगर बाबु, बाबु त्यसो नगर बाबु, बाबु बाबु त्यसो नगर बाबु, बाबु त्यसो नगर बाबु।
भयो भयो, यहाँबाट हटाइदियो यिनी हो लैजा।
बाबु होइन के बाबु, होइन बाबु, होइन होइन के बाबु।
उता।
ल हेर्नुहोस् त, सरकारले गरिब तथा जग्गाविहीनको लागि सुकुम्बासी बस्ती भनेर जग्गा छुट्याएको हुन्छ, तर त्यसमा पनि राजनीतिकरण भएर ठुला पैसावाला र राजनीतिमा संलग्न व्यक्तिहरूको नाममा त्यो जग्गा छुट्याइन्छ र जो सहीमा जग्गाविहीन हुन्छ त्यसलाई बस्नको लागि बास दिइँदैन। कुनै ठाउँमा बस्दा गुन्डागर्दी शैलीमा त्यहाँबाट बिचराको वासस्थान विस्थापित गरिन्छ। त्यसैले गरिबी हटाउँ, गरिबलाई होइन।
हजुर घरमा को हुनुहुन्छ?
हामी छौँ।
केही काम पाइन्छ कि भनेर आएको हजुर?
हजुर नमस्कार, छैन नि काम त केही पनि।
यति 2 दिनदेखि छोराछोरीले खाना पाएनन्, केही खाना दिनुहुन्छ कि हजुर?
के खाने र बाबु, केही छैन लकडाउनको बेलामा।
हस् आमा।
हस्।
घरमा को हुनुहुन्छ?
हजुर
नमस्ते बहिनी, यसो काम पाइन्छ कि भनेर आएको बहिनी?
नमस्ते। काम त केही पनि छैन नि।
2 दिनदेखि छोराछोरीले खाना पाएनन्, केही दिनुहोस् न हजुर।
यस्तो हट्टाकट्टा हुनुहुन्छ, आफै काम गरेर खाए त हुन्छ नि।
ए चोर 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 चोर, ए चोर चोर, ए चोर।
ल हेर्नुहोस् त, गरिबको बाध्यता, बेचारा गरिबको पीडा कसले बुझ्ने? यो लकडाउनको अवस्थामा काम खोज्दा कसैले नि काम दिँदैन। मागेर खान खोज्दा यस्तो हट्टाकट्टा व्यक्तिले काम गरेर खानु नि माग्न लाज लाग्दैन भन्छन्। बाध्यतावश उसलाई यस्तो कुकर्म, चोरी जस्ता कार्य गर्न बाध्य गराइन्छ। त्यसैले यस्तो जटिल परिस्थितिमा कुनै पनि अनावश्यक चिजमा खर्च नगरी गरिब दीन दुखीलाई सहयोग गरौँ, यो नै ठुलो धर्म हुनेछ। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
बाबु नमस्ते।
नमस्ते नमस्ते, के काम थियो होला?
यसो सरसित भेट हुन थियो।
सर अहिले मिटिङमा बिजी हुनुहुन्छ, पछि आउनु है।
कति बेर लाग्छ होला?
लाग्छ टाइम, पछि आउनु।
म यहीँ बसेर कुर्छु है।
हस्।
ल बाबु, अफिस बन्द गरेर म हिँडेँ है त।
ल हुन्छ।
यो को हो त भाइ?
यहाँ आउनुभएको थियो हजुरसँग भेट हुने भन्दै।
ए उठाउँ उठाउँ।
उठ्नु त ओ अङ्कल।
सर उठ्नु सर
हजुर हजुर, भन्नु भन्नु।
हजुर आउनुभयो।
हजुर हजुर सर नमस्कार।
नमस्ते नमस्ते, भन्नुहोस्।
मेरो छोराछोरीले धेरै दिन भयो खाना पाएनन्, यसो अब खानाहरू व्यवस्था भएन, लकडाउन छ, काम पनि पाइँदैन।
अस्ति रातको नामावलीमा उहाँको नाम थिएन र?
हजुर थिएन।
थिएन? ए कुन जिल्लाबाट आउनुभयो?
म रुकुमबाट हजुर।
ए रुकुमको त यहाँ हुँदैन के अरे?
के गर्ने, जसरी अनाथमा लगेर राखिदियो, दुई छाक खाना त हुन्थ्यो हजुर।
अब अनाथ हुनलाई मान्छे बाबाआमा मर्नु पऱ्यो नि त, त्यत्तिकै राख्नु त कहाँ भयो त नि, त्यत्तिकै त मिल्दैन। उहाँलाई पठाउनु है त। ल
हजुर जानु है।
हस् सर। अनाथ त तपाईँको बाबाआमा मरेका टुरा, अनाथ त तपाईँको बाबाआमा मरेका टुरा, अनाथ त तपाईँको बाबाआमा मरेका टुरा, अनाथ त तपाईँको बाबाआमा मरेका टुरा।
कार्यालयमा जानुभएको थियो, के भयो?
गएको त हो के अरे, वडा कार्यालयमा कुरा गरेको, छोराछोरीले खाना पाएनन्, लकडाउन भयो, काम पनि पाइएको छैन, अनाथालयमा लगेर राखिदिनु, दुई छाक त खाना पाउँछन् भनेको वडा अध्यक्षलाई। वडा अध्यक्षले त अनाथ त बाबाआमा नभएको भन्छन् के अरे।
अब के गर्ने?
अब के गर्ने, अब अनाथलाई के त अनाथ हुन अपाङ्ग हुनु पऱ्यो भन्छन्, अपाङ्गलाई राख्छौँ, के त अनाथ हुन त बाबाआमा हुन भएन भन्छन्।
अब के गर्ने होला, दुःख पाउँछन् मरे त।
अब के गर्ने त, अब अहिले पनि लकडाउन छ, काम नपाएर खानै नपाएर तडपेछन्, त्योभन्दा त हामी मरे बरु अनाथ लगेर पाल्छन्, गाउँकोले हेर्लान् नि, हामी नभए त अनाथले पाल्छ भन्छन् वडा अध्यक्षले।
अब अरू विकल्पै छैन भने त त्यही नै गरौँ।
हे भगवान, गरिब भएर बाँच्न साह्रै गाह्रो पर्यो। यी लालाबालालाई के खुवाएर पाल्ने, कहाँ राख्ने? यसरी बाँच्नुभन्दा मर्नु नै बेस होला। नानी बाबु माफ गरिदेऊला, आफ्नो राम्रोसँग ख्याल।
हेर त मरिसकेको रहेछ, लिटल पोइजन खाएर रहेछ।
ओहो बाबु, अस्तिको यिनै हो नि त घरबेटीले निकालिदिएको।
मरिसकेको छ। यिनै हो।
कार्यालयमा फोन गर्नु पर्यो।
म फोन हान्छु है।
ल फोन हानिहाल्नु त बाबु।
Hello, police station.
नानी बाबु नरौ नरौ, रुने होइन है,
बाबु नरौ नरौ, रुनी होइन नरौ, रुनी होइन नरौ नरौ, बसिरहेको रहेछ। नरौ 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 बाबु नरौ।
नरौ नानी बाबुहरू नरौ। अब के गर्नु, छोडिदिनु
यति अलपत्र छोडिदिनु त
के गर्ने होइन, यस्तो छोड्नु भएन, हामीले ओडामा लगेर बुझाउनु पर्यो।
त भएन नि बाबु, यस्तो कोरोनाको महामारीको बेलामा पहिला ओडालाई जिम्मा दिउँ, अनि ओडाले अब नै नराखौँ बाबु, पहिला
वडामा जिम्मा वडालाई त दिने कि एक दिन राख्नुहुन्छ?
नराख्ने
ओडामै गएर सरसल्लाह गरौँ, ओडामै लैजाऊँ पहिला।
उसो वडा उसो ठिक छ, हुन्छ। नमस्कार।
ओहो, नमस्कार नमस्कार नमस्कार, बसौँ बसौँ।
नमस्ते। नमस्ते।
नमस्ते नमस्ते, बस्नु। नानी बाबु को हुन् त सर? यो टोलका देखिन्न नि त।
यिनी नानी बाबु त सर त्यही हो के, त्यही रुकुमको त्यही पाल्टाएर बसेको थियो नि, उसैको बच्चा बच्ची सुसाइड पोइजन खाएछ
ए ए अँ अँ कहाँ देखिरहेको थिएँ। अँ सही सही। के भयो त्यसलाई? ए ए प्रशासनलाई खबर भयो?
भयो। ऊ पोस्टमार्टमको लागि लास पनि लिएर गइसक्यो।
ए हो र।
बच्चा त्यतिकै रोडमा रोएरै बसिरहेको थियो, अनि उठाएर लिएर आयो।
ए ए अनि यहाँको व्यवस्था केही भएन?
के गर्नु, व्यवस्थापन त अब यहीँ आएर अब के हुन्छ, अब हजुरले चाहिँ अब यसो पहल गर्नु पऱ्यो, कतै अब आश्रमतिर, अब अनाथ आश्रमतिर राख्न सकिन्छ।
अब हाम्रो टोलमा त छैन, अब अर्को टोलमा हो।
हजुर,
अब हाम्रै टोलमा व्यवस्थापन गर्न सकिन्छ, कसरी पाल्नुहुन्छ भने।
मैले लिएर जान पाए त मेरो घरमा बहुत काम गराउँथेँ, मलाई सजिलो त हुन्थ्यो केही न केही। त्यही गर्नु पर्यो। मैले नानी त अलि सानै रहेछ, बाबुलाई लानुपर्छ, बाबुलाई लाने कोसिस गर्नु पर्यो। घरमा लगेर मजाले काम गराउँछु
नभए उहाँ दिदीले
मैले पाल्छु, मैले लिएर जान्छु।
हजुरको त बच्चाहरू पनि हुर्किसकेका बाहिर बाहिर छन्
मेरो बच्चाहरू हुर्के खान्, म नि एक्लै छु, बाहिर बाहिर गएन, अब लैजान्छु मैले। के गर्नुपर्छ अब हजुरहरूले भन्नुहोस्, भोलि आएर गाल नहालोस्, भोलि आएर कसैले केही नभनुन्।
अब गाल त अब यस्तो हो, तपाईँले राम्रोसँग स्याहार सम्हार गरे त गाल पर्ने कुरो भएन, बाहिर गाल भनेको भएन।
होइन, कानुनी रूपमै अब के छ, अब उ गरेर चाहिँ लैजानुहोस्।
के छ त्यो गराइदिनु।
अब
अब आफ्नो छोरालाई जस्तै गराएर पाल्छु।
हजुर दुईजनालाई लानुहुन्छ?
एउटालाई लैजान्छु, एउटालाई हजुर लानु नि त।
नानीलाई मैले लान्छु,
हुन्छ, एक लैजाउँ।
नानी हजुरले पाल्नुहुन्छ
मैले लैजान्छु, आफ्नो छोरी जस्तै गराएर पाल्छु मैले।
हुन्छ।
होइन, आफ्नो छोरी आफ्नो छोराछोरी जस्तै गरेर पाल्नु पऱ्यो। बच्चाहरूको लालन पालनदेखि शिक्षा दीक्षा पनि अब सबै कुरा हुनुपर्छ।
सबै कुरा चिन्तै हजुरहरूले चिन्तै गर्नु पर्दैन।
घरमा लगेर दास बनाउन चाहिँ पाइँदैन है।
हजुर।
अब त्यो नियममा जे छ त्यही अनुसार अब उहाँहरूले अब के कागजातहरू पेस गर्नुपर्ने हो त्यो गरेर सिफारिस गराएर दिनुहोस् बच्चाहरू। उहाँहरू लान मन्जुर हुनुहुन्छ भने।
हामीले के के गर्नुपर्छ हजुरले भन्नुहोस्। अनि
अब सिफारिसको लागि कागजातहरू ल्याउनुपर्छ क्या। भोलि हामी घरमै आउँछौँ, अब आज लानुहोस्, भोलि घरमै कागजात गरौँला, म सिफारिस लेखिदिउँला है, भोलि गरौँला, भोलिसम्मको लागि रेखदेख गर्नुहोस् न है।
हुन्छ ल, ल्याएर जानुहोस्, जानुहोस्, भोलि आउनुहोस् है। उहाँहरूले के नागरिकता ल्याउनु पर्ने? हुन्छ हुन्छ, ए हुन्छ, हस् हस्।
घरमै जान्छौँ। इन्क्वायरी गरेर गरौँला नि त। ल
गाह्रो छ,
गाह्रो छ, गाह्रो छ। धन्न नै एउटा खर्च बच्यो।
ल हेर्नुहोस् त, हाम्रो देशको स्थिति। यहाँ एकजना गरिबको आत्महत्याको कुरा नभई यस्ता हजारौँ लाखौँ गरिबको कुरा आउँछ। यदि हाम्रो देशमा भ्रष्टाचार नगरिकन सही ठाउँमा आएको बजेट, राहत कार्यक्रमहरू सही व्यक्तिलाई दिएको भए यस्तो आत्महत्याको सङ्ख्यामा केही हदसम्म कमी आउने थियो। हाम्रो देशमा कोरोनाबाट मर्नेको सङ्ख्याभन्दा लकडाउनको कारणले आत्महत्या गर्नेको सङ्ख्या तीव्र भएको छ। त्यसकारण कोरोना रोगको समस्याको समाधान लकडाउनभन्दा पनि अरू अन्य हुन सक्छ। नेपालमा भएका लाखौँ गरिबले कसरी व्यवस्थापन गर्ने, तिनीहरूलाई रोगबाट बचाउनुभन्दा भोकबाट बचाउनेतर्फ हामीले सोच्ने दिन आएको छ।
अब यिनीहरूले दुःख पाउने भए के गर्ने?
ए पाँडे यता खेलेन।
देखेन कि बल्ल बल्ल भने। अब के गर्ने त, यिनीहरूले त दुःख पाउने भए।
के गर्नु त, अहिले पो कौन सुख पाएन त।
मैले कतिर जान लाग्यो यहाँ, मैले कतिर जान लाग्यो, यता काम लान्छ, यतातिर गयो, बाहिर जाने हो कि उठेर बाहिर गएको मात्र
बाहिर पिटाउ त पहिला।
रेडी
भयो।
ल हजुर, ल अब भनिसके।
तपाईँहरू रिसिदिरहेको
जे गर्ने गर्नुहोस्, अब हामीले के भनौँ र।
साँझसम्म यहाँ खाली गरिदिनु होला। साँझसम्म अन्त्य व्यवस्था गरिदिन्छु भन्नुभयो के वडा अध्यक्षले। अब साँझसम्म अब
हुन्छ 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 हजुर, हस् हुन्छ हजुर।
ल भाइ, हुन्छ